मोदीसँग भेटपछि रविको भनाई, नेपाल भारत सम्बन्धलाई विकास कूटनीतिको नयाँ युगतर्फ अगाडि बढाउनुपर्छ। रविको भेटपछि मोदीले लेखे, नजिकबाट सहकार्य गर्ने उहाँको इच्छालाई समर्थन गर्छु, ढल्न सक्छु, पछारिन सक्छु, तर घुँडा टेक्दिन ओलीको भनाई। उनी भन्छन्, सम्पत्ति छानबिन गर्ने भए खरानी उठाएर लैजानु। फरक मत राख्नेलाई ओलीको जवाब शिर काटेर टेबुलमा राख्नुपर्छ भनी भ्रम फैलियो। नेतृत्व नछान्ने ओलीको भाषणपछि योगेशले सम्झिए वृद्धले डन्डी समातेर बस पल्टिनबाट जोगाएको कथा। महेश बस्नेत भन्छन्, ओलीसँग बालेनको कुनै तुलना हुँदैन। रविको फोटो सेयर गर्दै सिकेले भनी, बालेनको विकल्प खडा गर्ने षड्यन्त्र बुनिँदैछ। काठमाडौँ र दिल्ली दुवैतिर सुनिएका गाई गुई आवाज प्रिय छैनन् बाबुरामको कटाक्ष। ज्ञानेन्द्र शाहीको आक्रोश, देशभरि हार बेहोर्दासम्म नेतृत्व नछान्ने विज्ञप्तिको नाटक गर्ने। राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपाले वैधानिकता गुमाइसकेको धवल शमशेर राणाको दावी। कर्णालीका प्रदेश प्रमुख अस्वस्थ, मुख्यमन्त्रीले नै वाचन गरे नीति तथा कार्यक्रम। जेनजी आन्दोलनमा शीतल निवासबाट चोरिएको हात्तीको दाहरासहित 5 जना पक्राउ। कृत्रिम व्यवसाय खडा गरी कर्जा दुरुपयोग गरेको आरोपमा राम जानकी फाउन्डेसनका सञ्चालक पक्राउ। आकस्मिक सेवा दिनुपर्ने बिरामीको मात्र उपचार गर्न बीमा बोर्डको निर्देशन। सीमा नाकामा भन्सार छुटको सीमा बढ्यो, अब 500 रुपियाँसम्मको सामान ल्याउन पाइने। दिल्लीको एक होटलमा आग लागि कम्तीमा 21 जनाको ज्यान गयो। कुवेत अन्तर्राष्ट्रिय विमानस्थलमा इरानी ड्रोन र मिसाइल आक्रमण। मौसम समाचारमा आज मधेस र कोशी तराईका क्षेत्रमा आज पनि तातो हावा चल्ने लगायतका समाचारहरू प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, नेपाली न्युज बुकमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2083 जेठ 21 गते बिहिबार, नेपाल सम्बत 1146 तदनुसार 2026 जुन 4 तारिक आज जेठ कृष्ण चतुर्दशी तिथि। आज निर्दोष बालबालिकामाथि अत्याचार विरुद्धको दिवस, जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस। दर्शकबिन, सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबरको साथमा यति बेला हामी तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले यति बेला हाम्रो समाचार कुन ठाउँ, कुन जिल्ला, कुन देशबाट सुनिराख्नु भएको छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ। दर्शकबिन, भारत भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेपाल भारत सम्बन्धलाई विकास कूटनीतिको नयाँ युगतर्फ अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। बुधबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटघाटपछि उनले आफ्नो फेसबुक पेजमा प्रधानमन्त्री मोदीसँग करिब 1 घण्टा लामो फलदायी र समर्थक संवाद भएको पनि बताएका छन्। उनले नेपाल र भारतले विगतका अवरोधहरूलाई पार गर्दै विकास, साझेदारी र आपसी विश्वासमा आधारित नयाँ सम्बन्ध निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। प्रधानमन्त्री मोदीको दृष्टिकोणसँग आफू सहमत रहेको उल्लेख गर्दै उनले साझा सभ्यतासँग सम्बन्ध, डिजिटल कारोबार र सहज तथा निर्वाध सम्पर्क विस्तारको माध्यमबाट दुई देशबीचको सहकार्यलाई नयाँ उचाइमा पुर्याउन सकिने पनि बताएका छन्। सभापति लामिछानेले नेपाल र भारत बीचको समझदारीलाई प्रगति र प्रारम्भिक विश्वासमा आधारित बनाउने सम्भावना रहेको उल्लेख गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका ती सम्भावनालाई व्यवहारमा रूपान्तरण गर्न प्रतिबद्ध रहेको पनि बताएका छन्। यसैबीचमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भेटवार्तापछि प्रसन्नता व्यक्त गरेका छन्। साझा र समृद्ध भविष्यका लागि सहकार्य गर्ने लामिछानेको इच्छालाई आफूले पूर्ण समर्थन र स्वागत गर्ने उनको भनाइरहेको छ। भेटवार्तापछि सामाजिक सञ्जाल एक्समा मोदीले यस्तो टिप्पणी गरेका हुन्। छिमेकी पहिलो नीति अन्तर्गत नेपाल भारतको प्राथमिकता प्राप्त साझा राष्ट्र भएको उनको भनाइरहेको छ। उनले मोदीले लेखेका छन्, नेपालको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भेट्न पाउँदा अत्यन्तै खुसी लागेको छ। साझा र समृद्ध भविष्यको लागि मिलेर नजिकबाट काम गर्ने उहाँको इच्छालाई म हार्दिक स्वागत गर्न चाहन्छु र पूर्ण रूपमा समर्थन गर्दछु। हाम्रो छिमेकी पहिलो नीतिगत नेपालका प्राथमिकता प्राप्त साझेदार राष्ट्र हो। नयाँ सरकारसँग सहकार्य गर्दै दुई देशबीचको विशेष तथा बहुआयामिक सम्बन्धलाई अझ उच्च स्तरमा पुर्याउने अपेक्षा र प्रतिबद्ध राखेको छु, सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू ढल्न सक्ने तर घुँडा नटेक्ने दावी गरेका छन्। बुधबार सुरु भएको कार्यशालालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले देशप्रतिको प्रेम नझोक्ने भन्दै घुँडा नटेक्ने बताएका हुन्। म व्यक्तिगत रूपमा पनि ढल्न सक्छु, पछारिन सक्छु, तर घुँडा टेक्नेवाला छैन। मेरो सुर काटिन सक्छ तर हात उठाउनेवाला छैन। उनले देश र जनताको पक्षमा लड्न 60 वर्षदेखि लागेको भन्दै उक्त संकल्प अलिकति पनि कमी नभएको भन्दै देशको राष्ट्रिय स्वाधीनताका सवालमा कम्प्रोमाइज नगर्ने र प्रतिक्रियावादीका धाक धम्कीसँग नझुक्ने पनि बताएका छन्।
यसैबीचमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारलाई उताउलिएर अघि नबढ्न चेतावनी दिएका छन्। काठमाडौँमा सुरु भएको सदस्यता नवीकरण विस्तार तथा उत्प्रेरणा कार्यशालाको उद्घाटन गर्दै अध्यक्ष ओलीले राणा शासन र पञ्चायती व्यवस्थाको आयु सकिएको भन्दै उत्ताउलोपन लामो समय नटिक्ने पनि बताएका छन्। सरकार अराजक शैलीमा उपस्थित भएकोले गर्दै अध्यक्ष ओलीले यो तमासा लामो समय नटिक्ने बताएका छन्। अराजकता केही दिनको पाहुना हो, लामो समय चल्दैन, अध्यक्ष ओलीको भनाइरहेको छ। अध्यक्ष ओलीले भदौको विध्वंसकारी आन्दोलनपछि कुनै पनि राजनीतिक दलका कार्यकर्ता बोक्न सक्ने अवस्था नरहेको बेला एमालेका नेता कार्यकर्ता तथा अराजकताका विरुद्ध बोल्न थालेको बताएका छन्। भदौ 24 पछि अराजकता र हिंसाको डरले कोही पनि बोल्न सकेका थिएनन् अध्यक्ष ओलीले भने। त्यति बेला एमालेका नेता कार्यकर्ता ओडा ओडाबाट बोले, जसले अरू पार्टीलाई पनि मुख खुल्ने ठाउँ बनाइदियो। त्यसैले म एमालेका सबै कमरेडलाई धन्यवाद दिन्छु, उनको भनाइरहेको छ। गत फागुनको निर्वाचन तमासा मात्र भएको अध्यक्ष ओलीको भनाइरहेको छ। अध्यक्ष ओलीले गौरी बहादुर कार्की नेतृत्वको आयोगलाई आफूले बयान नदिएको पनि बताएका छन्, तर आयोगले बयान दिएको भनेर छापेको भन्दै त्यो आयोगले आफ्नो इज्जतको लागि गरेको उनले बताएका छन्। अध्यक्ष ओलीले सम्पत्ति शुद्धिकरण आयोगलाई समेत आफूले बयान नदिने बताएका छन्। यसैबीचमा ओलीले नेतृत्वको आलोचना गर्नेहरू भ्रममा रहेको पनि बताएका छन्। काठमाडौँमा बुधबार सुरु भएको कार्यशालाको उद्घाटनकै क्रममा उनले पार्टी एकताबद्ध हुन जरुरी रहेको बताएका छन्। कतिपय साथीहरूमा भ्रम अन्यल देखियो, विरोधीले गरेको हमला नबुझ्ने अनि आफैले कमी गरियो भनेर भर्सना गर्ने ओलीले भनेका छन्। केही लागेन भने शिर काटेर टेबुलमा राखिदियो भने पनि मजाले अघि बढ्छ भने भ्रम पाल्ने त्यो खालका सोचहरू हामी पार्टीमा एकादश देखियो उनको भनाइरहेको छ। उनले पार्टीमा समीक्षा हुनुपर्ने तर पार्टीलाई नै चुस्त दुरुस्त बनाउन समीक्षा हुनुपर्ने बताएका छन्। पार्टी पुनर्गठन र नेतृत्व हस्तान्तरणको प्रश्न उठिरहेका बेला अध्यक्ष ओलीले आफ्नो आलोचना गर्नेलाई यस्तो जवाफ दिएका हुन्। विरोधीहरूको सामना गर्न हाम्रो पार्टी एकताबद्ध हुन जरुरी छ। पार्टीका नीति र विचारमा एकताबद्ध हुनुपर्छ ओलीले भनेका छन्। कोही यता फर्केर बोल्ने, कोही अर्कोतिर फर्केर बोल्ने होइन, अनुशासित ढंगले चल्ने पार्टी हुनुपर्छ। अध्यक्ष ओलीले पार्टीका विधि विधान र पद्धति छोडेर कोही हस्ताक्षर गर्न कुदे, कोही भ्रम फैलाउँदै कुद्नाले पार्टीलाई पद्धतिमा हिँडाउन नसक्ने पनि बताएका छन्। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै व्यङ्ग्यात्मक टिप्पणी गरेका छन्। पार्टीको कार्यक्रममा अध्यक्ष ओलीले पार्टी नेतृत्व नछाड्ने प्रष्टीकरणपछि भट्टराईले पुरानो प्रसंग स्मरण गर्दै कटाक्ष गरेका छन्। कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले पार्टी एकताको नाममा नेतृत्व विरुद्ध गतिविधि गर्नु उचित नभएको बताएका थिए। उनले भनेका थिए, शिर काटेर टेबलमा राखिदिने हो भने जिउले मात्र पार्टी एकता हुन्छ भन्ने मानसिकता पार्टी हितमा छैन। ओलीले पार्टीको समीक्षा हुनुपर्ने भन्दै हस्ताक्षर अभियान र विभिन्न गतिविधिमा लाग्ने प्रविधिले पार्टी एकताबद्ध हुन नसक्ने धारणा पनि व्यक्त गरेका थिए। ओलीको उक्त अभिव्यक्तिप्रति उपमहासचिव भट्टराईले एमालेको 7औं राष्ट्रिय महाधिवेशनको बन्द सत्रमा एक वरिष्ठ नेताले सुनाएको कथा स्मरण गरेका छन्। उनले बसभित्रको डन्डी समातेर आफूले बस पल्टिनबाट जोगाएको दावी गर्ने एक वृद्धको कथा पनि सुनाएका छन्। नेकपा एमालेको 7औं राष्ट्रिय महाधिवेशनको जनकपुरमा बन्द सत्रमा पार्टीका एकजना वरिष्ठ नेताले भाषणको क्रममा यस्तो कथा सुनाउनु भएको थियो कि एकजना बुढा मानिस बसमा चढेछन्। सिट खाली थियो तर उनी सिटमा बसेनन्। उभिएर बसभित्रको फलामको डन्डी च्याप्प समाए। बाटो उबड खडाब थियो। बस गुड्न सुरु गर्यो। बस घरि दायाँ ढल्किन्थ्यो। बुढा मानिस बसको डन्डीलाई बायाँतिर जोडले तान्थे, फेरि बस बायाँ ढल्किन्थ्यो। बुढा मानिस डन्डीलाई जोडले दायाँ तान्थे। यही रीतले बस अघि बढिरह्यो। बुढा मानिस असिन पसिन भए। बस गन्तव्यमा पुगेर रोकियो। सबै यात्रु बाहिर निस्के। बुढाले सबैलाई जम्मा गरेर भने, आज तपाईँहरू सबै मेरो कारणले बस्नुभयो। यात्रुहरू छक्क परे। सोधे कसरी? बुढाले सो गौरव भने, पल्टिन लागेको बसलाई डन्डीमा तानेर मैले पल्टिनबाट जोगाएर तपाईँहरू बस्नुभयो। आज पनि मलाई यो कथाको खुब सम्झना आयो। ओली लक्षित टिप्पणी गरेका छन्। यो भनाइप्रति तपाईँ के भन्न चाहनुहुन्छ? तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। नेकपा एमालेका सचिव महेश बस्नेतले पार्टी अध्यक्ष केपी ओलीसँग प्रधानमन्त्री बालेन शाहको कुनै तुलना नहुने बताएका छन्। पार्टीको सदस्यता नवीकरण तथा विस्तार कार्यशाला कार्यक्रम स्थलमा संचारकर्मीसँग कुरा गर्दै बालेन राष्ट्रवादी नेता नभएको बताएका छन्। उनले भनेका छन्, बालेन राष्ट्रवादी होइन, केपी ओली राष्ट्रवादी हो। बालेन लोकतन्त्र विरोधी, अधिनायकवादी र निरङ्कुश शासक हो भने केपी ओली लोकतन्त्रवादी शासक हो। लोकतन्त्रको लागि 14 वर्ष जेल बसेको मान्छे हो केपी ओली। समृद्ध नेपाल खुसी नेपालीको एउटा अभियन्ता, विकासको अभियन्ता हो। उनले बालेनले अहिले विकास कहाँ पुर्यायो, महँगी कहाँ पुगेछ भन्दै प्रश्न पनि गरेका छन्। उनले भनेका छन्, बालेन गरिब मारा नीतिको पक्षमा, दलाल र नोकरशाही पुँजीपतिको पक्षधार म होइन भनेर स्वर्णिम वाग्लेजीले भन्नुभएको थियो। बालेनजी त्यसको पक्ष पोषक हो भन्ने कुरा देखिन्छ र स्वर्णिम वाग्लेको बजेटले पनि दलाल नोकरशाही पुँजीपतिहरूलाई सपोर्ट गरेको पनि देखिन्छ उनको भनाइरहेको छ। उनले पार्टी अध्यक्ष केपी ओली नै रहने बताए। उनले भनेका छन्, पुस 3 गते हामीले केपी शर्मा ओलीजीलाई शानदार ढंगले महाधिवेशन सम्पन्न गरेका छौँ। अब 5 नभइकन हाम्रो विधानले अध्यक्ष अर्को बनाउने भन्ने परिकल्पना गरेको छैन। चुनावको हारको जिम्मेवारी लिएर हामी समीक्षा गर्दछौं, यत्रो आन्तरिक छलफल गरिरहेका छौं, बैठक बसिरहेका छौं। हामीले कार्यदल बनाएर विशेष गरेर नीति निर्माणमा, संगठन निर्माणमा, रचनात्मक विषयवस्तुमा के सुधार गर्नुपर्छ पार्टीले गर्छ। उनले पार्टी र अध्यक्ष ओलीमाथि चौतर्फी हमला भइरहेको भन्दै ओलीले नै पार्टीलाई पुरानै अवस्थामा पुर्याउने जिकिर पनि गरेका छन्। जनमत पार्टीका नेता डाक्टर सीके राउतले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको भारत भ्रमणलाई लिएर मधेसीलाई सफैया गर्ने र तह लगाउने रणनीति नहोस् भन्ने टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत राउतले प्रधानमन्त्रीमा बालेनको विकल्प खडा गर्ने काम भइरहेको टिप्पणी गरेका हुन्। बालेनको नाम नलिई उनले उसको दुर्दिन र हैसियत देखाइदिने षड्यन्त्र बुनिएको पनि आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भारत भ्रमण मधेसीलाई झन अर्को सफैया गर्ने र तह लगाउने रणनीतिको रूपमा नहोस्, चाहे जसको भरमा होस्, जुनसुकै पार्टीमा होस्, एउटा मधेसी प्रथम पटक नेपालको प्रधानमन्त्री बनेको छ। उनले रवि र मोदीको फोटो सेयर गर्दै भनेका छन्। तर बडो ऐतिहासिक तामझामको मञ्चन गरेर उसको विकल्प खडा गर्ने र अरू मधेसीलाई झैं उसलाई पनि हैसियत देखाइदिने षड्यन्त्र बुनिँदैछ। उनले मधेसको कुनै पनि नेतालाई स्थापित हुन नदिएको भन्दै थपेका छन्। तराई काङ्ग्रेसदेखि जसपा र जनमतसम्म चाहे पार्टी फोडेर होस्, बदनाम गरेर होस्, देशद्रोहीको बिल्ला भिडाएर होस्, पक्राउ इन्काउन्टर गरेर होस्, शून्यमा झारेर होस्, कुनै पनि मधेसी नेतालाई आजसम्म स्थापित हुन दिएनन्, उनले सामाजिक सञ्जालमा लेखेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपाल भारत सम्बन्धमा विकास, साझेदारी र सांस्कृतिक निकटताको विषयमा सकारात्मक चर्चा भए पनि दुई देशबीचको सम्बन्धको मूल गाँठो सामाजिक सुरक्षा र राष्ट्रिय सार्वभौम सत्तासँग जोडिएको बताएका छन्। रवि लामिछाने the Hindustan टाइम्समा प्रकाशित लेखले नेपाल र भारत दुवै देशमा सकारात्मक तरंग ल्याएको उल्लेख गरेका छन्। उक्त लेखमा उठाइएका विषयप्रति आफ्नो पनि सहमति रहेको उनको भनाइ छ। लामिछानेको दिल्ली भ्रमण नेपाल भारत सम्बन्धमा देखिएको सफल हुनुपर्नेमा पनि बताएका छन्। काठमाडौँ र दिल्ली दुवैतिर सुनिएका गाईगुईका आवाज त्यति प्रिय नभएको उनको भनाइरहेको छ। राप्रपाका नेता ज्ञानेन्द्र साईले पार्टीभित्रको विवादलाई लिएर नेतृत्व सामु चर्को असन्तुष्टि जनाएका छन्। अध्यक्ष राजेन्द्र लिङ्देनसँग असहमति राख्दै महामन्त्री धवेल शमशेर राणाले नयाँ पार्टीको तयारी थालेपछि उनले असन्तुष्टि जनाएका हुन्। उनले भनेका छन्, तिमीहरूको डीएनएमए मिलेर जाने भन्ने रहेछ। तिमीहरूको जुगाको लडाईँ देखेर हामी युवाहरू वाक्क भइसकेका छौँ। कार्यकर्ताहरू एकअर्काको पक्ष विपक्षमा लागेर लडिरहेका छन्, अलिकति पनि लाज लाग्दैन भन्दै उनले प्रश्न गरेका छन्। पार्टी नेतृत्वको आन्तरिक द्वन्द्व र पदका लागि भइरहेको प्रतिस्पर्धाले कार्यकर्ता तथा युवा पुस्तामा निराशा बढाएको बताएका छन्। उनले अध्यक्ष लिङ्देनसँग पनि आक्रोश व्यक्त गरेका छन्। यतिखेरको समय एकअर्कालाई आरोप लगाएर टुट्ने र फुट्ने होइन, जुट्ने हो, तर तिमीहरूलाई देखेर युवाहरूले के आशा गर्ने प्रश्न गरेका छन्। उनले अध्यक्ष लिङ्देनप्रति असन्तुष्टि जनाउँदै भनेका छन्, एउटालाई देशभरि हार बिहोर्दासम्म नेतृत्व छोड्नै मन छैन, अर्कोलाई चुनावै नलडी नेतृत्व लिनै पर्ने, पदका लागि यति धेरै हानाथाप र अहंकार किन? उनले नेतृत्व तहका नेताहरूलाई आरोप प्रत्यारोप विभाजनको राजनीति त्यागेर एकताका लागि पहल गर्न पनि आग्रह गरेका छन्। पार्टीका नेताहरूको व्यवहारले संगठन मात्र होइन, कार्यकर्ताको मनोबल र युवाहरूको भरोसा पनि टुटिसकेको उनको भनाइरहेको छ। उनले भनेका छन्, नेतृत्व भनेको पदमा टाँसिएर बस्ने होइन, आवश्यक पर्दा पद त्याग गर्न सक्ने क्षमता पनि हो। एउटाले नाटक गरेर विज्ञप्ति निकाल्छ, अर्कोले भेला गर्दै फुटेर जाने संकेत देखाउँछ। यदि तिमीहरूको हिम्मत छ र दम छ भने ल म बस्छु, तपाईँहरूसँग हामी तीनजना सँगै बसौँ, छलफल गरौँ, आउनुहोस्, यो होइन यो नाटक किन गरिरहन्छौ भन्दै प्रश्न गरेका छन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी परित्याग गरेका नेता डाक्टर धवेल शमशेर राणाले अध्यक्ष राजेन्द्र लिङ्देन नेतृत्वको वर्तमान कार्य समितिले आफ्नो वैधानिकता गुमाएको दावी गरेका छन्। एक अपील जारी गर्दै डाक्टर राणाले पार्टीको विधान अनुसार थपिएको 6 महिनाको समय सीमा समेत गत जेठ 19 गते समाप्त भइसकेकाले पार्टी वैधानिक संकटमा परेको उल्लेख गरेका छन्। डाक्टर राणाका अनुसार राप्रपाको एकता अधिवेशनबाट निर्वाचित कार्य समितिको कार्यकाल गत मक्सिरमै समाप्त भएको थियो। त्यसपछि एक वर्ष अघि नै उपाध्यक्ष हेमजङ गुरुङको समय जगतमा गठित महाधिवेशन सुझाव समितिले निर्वाचन ढिला भए मक्सिरमा र चाँडो भए जेठ महिनाभित्रै महाधिवेशन गर्न सुझाव दिएका थियौं। सोही अनुसार केन्द्रीय समितिले 6 महिना म्याद थप गरे पनि त्यो अवधि जेठ 19 गते पूरा भएको राणाको जिकिर रहेको छ। राणाले अध्यक्ष राजेन्द्र लिङ्देनको कार्यशैलीका कारण पार्टीले आफ्नो साख गुमाएको आरोप लगाएका छन्। अधिवेशनका तालिका तयार पार्ने जिम्मा मलाई दिएको र म जिम्मेवारीबाट पन्छिएको भन्ने अध्यक्षको अभिव्यक्ति हास्यास्पद दुष्प्रचारपूर्ण छ। राणाले भनेका छन्, आफ्नो कमजोरी अरूको थाप्लोमा हालेर चोखो बन्ने गैर जिम्मेवारीपूर्ण शैलीको पार्टीकै वैचारिक मूल्य मान्यता धरापमा परेको छ। राणाले नेतृत्वको आक्रमणीयताका कारण पार्टीका साथीहरूले धमाधम पार्टी छोडेको र विश्वासको संकट चुलिएको पनि जिकिर गरेका छन्।
कर्णाली प्रदेशका प्रदेश प्रमुख यज्ञराज जोशीका स्वास्थ्यमा असहजता भएपछि मुख्यमन्त्री यामलाल कँडेलले नै सरकारको नीति तथा कार्यक्रम वाचन गरेका छन्। प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम बुधबारको प्रदेशसभा बैठकमा प्रस्तुत भएको छ। सुरुमा प्रदेश प्रमुख जोशीले नै नीति तथा कार्यक्रम वाचन गरेका थिए। नीति तथा कार्यक्रमको प्रारम्भमा वाचन गरेका जोशीले त्यस उताको नीति तथा कार्यक्रमको वाचनका लागि मुख्यमन्त्री कँडेललाई नै आग्रह गरेका थिए। माननीय सभामुख तथा सदस्यज्यूहरू, मैले नीति तथा कार्यक्रम यति नै वाचन गरे, यसमा समय लाग्ने र स्वास्थ्यमा पनि असहजता भएकाले मुख्यमन्त्रीज्यूलाई वाचन गर्न आग्रह गरे प्रदेश प्रमुख जोशीले भनेका छन्। त्यस लगत्तै सभामुख नन्द गुरुङले मुख्यमन्त्री कँडेललाई नै रोस्टम प्रयोग गरेर नीति तथा कार्यक्रम वाचन गर्न अनुमति दिएका थिए। सामान्य तथा प्रदेश सरकारको नीति तथा कार्यक्रम प्रदेश प्रमुखले नै वाचन गर्ने परम्परा रहँदै आएको छ। काठमाडौँको मनमैजु र टोखा क्षेत्रबाट हात्तीको दारासहित प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। राष्ट्रपति कार्यालयको भित्तामा सजाइएको ती दारा जेनजी आन्दोलनको क्रममा भदौ 24 गते चोरी गरेर लगेको पाइएको स्रोतले बताएको छ। प्रहरीले तथ्याङ्क संकलन भइरहेका कारण अहिले औपचारिक रूपमा भन्ने अवस्था नरहेको बताए। पक्राउ पर्नेमा राजीव महर्जन, टेकप्रसाद गुरुङ, पुरन बोहरा, आयुष महर्जन र सन्तबहादुर भुजेल छन्। तारकेश्वर नगरपालिका 9 मनमैजु बस्ने राजीव महर्जनले वन्य जन्तुको अङ्ग अवैध रूपमा सञ्चय र बिक्री गरिरहेको सूचना पाएपछि प्रहरीले छापा मारेको थियो। महर्जनको घर नजिकैको खाली जग्गामा गाडेर राखिएको अवस्थामा दुईवटा हात्तीको दारा बरामद गरिएको छ भने उनको कोठाबाट लागू औषध पनि फेला परेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार अनुसन्धानका क्रममा हात्तीको थप व्यक्तिको पनि संलग्नता पाएपछि अन्यलाई पनि पक्राउ गरिएको एसपी शरद कुमार छेत्रीले जानकारी गराएका छन्। सेल कम्पनी खडा गरी पटक पटक बैंक कर्जाको दुरुपयोग गरेको आरोपमा एकजना पक्राउ गरेका छन्। राम जानकी हेल्थ फाउन्डेशनका सञ्चालक समितिका अध्यक्ष ओम प्रसाद पाण्डेलाई केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको हो। Pandey Institute of Agriculture Forest and Veterinary Science प्रणालीमा पनि सञ्चालक रहेका छन्। उनले बर्दिवास 6 महोत्तरी स्थित Institute of Agriculture Forest and Veterinary Sciences प्रणाली नामक कृत्रिम कम्पनी खडा गरी डीपीआर बिना र धितोको अस्वाभाविक रूपमा बढी मूल्याङ्कन गरी कर्जा लिएका थिए। सीआईबीद्वारा जारी विज्ञप्तिमा पूर्व ब्याङ्कबाट जुन प्रयोजनका लागि कर्जा लिएको हो सोको अन्यत्र प्रयोग गरी पटक पटक कर्जाको दुरुपयोग भएको उल्लेख छ। उनलाई ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 अन्तर्गतको कसुरमा संलग्न भएको आरोप लगाइएको छ। स्वास्थ्य बीमा बोर्डले निजी स्वास्थ्य संस्था अस्पताललाई आकस्मिक सेवा आवश्यक पर्ने बिरामीको बीमा सुविधा अन्तर्गत उपचार उपलब्ध मिलाउन निर्देशन दिएको छ। बोर्डका वरिष्ठ मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पवन कुमार शाहले कुनै पनि बिरामीलाई आकस्मिक उपचार गर्नुपर्ने देखिएमा मात्र बीमा अन्तर्गतका स्वास्थ्य सेवा प्रदान गर्न निर्देशन दिएको हो। बोर्डले जेठ 16 गतेबाट वित्तीय स्रोतको अभावलाई मध्यनजर गर्दै अर्को निर्णय नभएसम्मका लागि बीमा कार्यक्रममा आबद्ध निजी स्वास्थ्य संस्थाबाट प्रदान गरिने आकस्मिक बाहेक सबै स्वास्थ्य सेवा स्थगित गरिएको थियो। बोर्डले बीमामा भार पर्ने गरी सामान्य प्रकृतिका बिरामीलाई आकस्मिक उपचार सेवा प्रदान नगर्न आग्रह समेत गरेको थियो। त्यसै गरी सेवाग्राहीलाई समेत सेवा प्रदायक संस्था तथा स्वास्थ्य कर्मीमाथि अनावश्यक दबाव सिर्जना गरेर आवश्यकता बाहेकका अवस्थामा पनि सेवा गर्न बाध्य नपार्न समेत आग्रह गरिएको छ। सरकारले सीमा नाकामा ओहोर दोहोर गर्दा 100 रुपियाँ भन्दा बढीको सामान भित्राउन नपाइने नियमको सीमा बढाएको छ। यात्रुले आफ्नो साथमा ल्याउन र लैजाने वस्तु सम्बन्धी नयाँ नियम सार्वजनिक गर्दै अर्थ मन्त्रालयले साबिकमा 100 रुपियाँसम्म रहेको सीमा बढाएर 500 पुर्याएको हो। स्थल मार्गबाट सिमाना ओहोर दोहोर गर्ने व्यक्तिलाई हवाई मार्गबाट आवाजावाद गर्ने सरहको सुविधा दिइने छैन। राजपत्रमा प्रकाशित सूचनामा भनिएको छ, 500 रुपियाँसम्मका निजी प्रयोजन वस्तु साथै ल्याए वा लगेमा भन्सार प्रमुखले औचित्य हेरी महसुल नलिई छाड्न सक्नेछ। तर भारतमा अध्ययन गर्ने नेपालीको हकमा भने आफ्नो साथमा लगेका वा ल्याएका ट्याब्लेट वा कम्प्युटर मध्ये कुनै एक थान नेपाल ल्याउँदा महसुल नलाग्ने व्यवस्था यथावत राखिएको छ। यसअघि 15 जेठ 2082 प्रकाशित सूचना अनुसार सीमा नाकामा 100 रुपियाँ भन्दा माथिको वस्तु भित्राउन नपाउने गरी नियम राखिएको थियो। सो नियम कार्यान्वयन गर्दा केही साता अघि सीमा नाकामा तनाव भएको थियो। भारतको राजधानी नयाँ दिल्लीमा रहेको एउटा होटलमा भएको आगलागीमा कम्तीमा 21 जनाको ज्यान गएको छ। आगलागीमा अरू कैयौं व्यक्ति घाइते भएकाले ज्यान गुमाउनेको संख्या बढ्न सक्ने बीबीसी हिन्दीले जनाएको छ। अल बियार नगर क्षेत्रमा रहेको प्यालोरिस स्ट्री नामको होटलमा आगलागी भएको हो। होटलको तल रहेको लेमन ग्रीन नामको रेस्टुरेन्टबाट सुरु भएको आगलागीको कारण झण्डै खुल्न सकेको छैन। आगलागीमा घाइते तथा जलेका व्यक्तिलाई म्याक्स अस्पतालमा लगिएको थियो। अस्पतालले जारी गरेको विज्ञप्ति अनुसार अस्पतालमा पुर्याइएका 39 मध्ये 18 जनाको अस्पतालमा पुग्नु अघि नै ज्यान गइसकेको थियो। 15 जना आइसियुमा उपचारत छन्, जसमध्ये 8 जनाको अवस्था गम्भीर रहेको र उनीहरू भेन्टिलेटरमा रहेको खबरमा उल्लेख रहेको छ। घटनाप्रति भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, दिल्लीका मुख्यमन्त्री रेखा गुप्ता र उपराज्यपाल तरनजीत सिंह साधुले दुःख व्यक्त गरेका छन्।
कुवेत अन्तर्राष्ट्रिय विमानस्थलमा इरानले ड्रोन र मिसाइल आक्रमण गर्दा धेरै मानिस घाइते भएका छन्। आक्रमणपछि उडानहरू रोकिएको र विमानहरूमा अन्य विमानस्थलहरूमा डाइभर्ट गरिएको समाचार संस्था एपीले जनाएको छ। आक्रमणमा घाइते भएकाहरूको संख्या भने सार्वजनिक भएको छैन। आक्रमणबाट विमानस्थल संरचनामा गम्भीर क्षति पुगेको कुवेतले जनाएको छ। इरानसँगको युद्धका कारण अस्थायी रूपमा बन्द रहेको विमानस्थल सोमबारदेखि मात्र पुनः सञ्चालनमा आएको थियो। इरान र अमेरिकाले पछिल्ला दिनहरूमा एकअर्का विरुद्ध ड्रोन र मिसाइल आक्रमण गरिरहेका बेला यो आक्रमण भएको हो। अमेरिका सेनाले कुवेत र बहराइनमा इरानी क्षेत्रास्त्र आक्रमणहरूको जवाब स्वरूप इरानी सैन्य संरचनामा प्रहार गरेको बताइएको थियो। त्यसैगरी इरानको इस्लामिक रिभोल्युसन गार्ड्सले बहराइन र अन्य क्षेत्रमा अमेरिकी सैन्य उपस्थित भएका ठाउँलाई लक्षित गरेको दावी गरेको छ। यद्यपि कुवेतको नाम प्रत्यक्ष रूपमा उल्लेख गरेको छैन। अब मौसम समाचार। आज पनि मधेस र कोशी प्रदेश तराई क्षेत्रमा तातो दिनको प्रभाव कायमै रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही ठाउँमा अधिकतम तापक्रम 40 डिग्री भन्दा माथि पुग्ने अनुमान छ। दिउँसोको समयमा विशेष गरी तराई क्षेत्रमा आकाश खुल्ला रहने, घाम चर्किने, हावाको आर्द्रता बढ्नाले अत्याधिक गर्मी हुने अनुमान छ। मधेसका सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहटबाट 12 पर्सा तथा कोशी प्रदेशका झापा, मोरङ र सुनसरी आसपासका क्षेत्रमा पनि अत्याधिक गर्मी बढ्ने अनुमान छ। पहाडी तथा हिमाली भूभागमा हल्कादेखि मध्यम वर्षा तथा हिमाली क्षेत्रमा हल्का हिमपातको पनि सम्भावना छ। अत्याधिक गर्मीका बेला लामो समय घाममा बस्दा पानीको कमी, थकान, टाउको दुख्ने, चक्कर र हिटस्ट्रोकको जोखिम बढ्न सक्ने भएकाले सावधानी अपनाउन सुझाव दिइएको छ। हवस् त नेपाली न्युज बुकले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्न दैनिक समाचारसँग जोडिनका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।